आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँदै पुनः म उपस्थित भइसकेको छु हेर्ने आँखामा। र हेर्ने आँखा युट्युब च्यानल आज मात्र हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अनि छेउमा रहेको घण्टीलाई दबाएर हेर्ने आँखा युट्युब च्यानलसँग जोडिनुहोला। हामीले विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने गरेका छौँ र आज पनि होलि पर्वको बारेमा जानकारीमूलक भिडियो रहेको छ। कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई मन परेमा लाइक गर्न सक्नुहुनेछ अनि शेयर पनि गर्न सक्नुहुनेछ भन्दै लागौँ है त होलि पर्व। फागु पूर्णिमा, जसलाई होलि वा फागु पूर्णिमा पनि भनिन्छ, नेपाल र भारतमा मनाइने एक प्रमुख हिन्दू पर्व हो। यो पर्व फाल्गुन शुक्ल पूर्णिमाका दिन मनाइन्छ, जुन वसन्त ऋतुको आगमनसँगै पर्दछ। यसले प्रकृतिको सौन्दर्य, प्रेम, सद्भाव र सत्यको विजयलाई प्रतिनिधित्व गर्दछ। यस पर्वको महत्त्व र परम्पराहरू यस प्रकार रहेका छन्। पर्वको महत्त्व। फागु पूर्णिमा वसन्त ऋतुको उमङ्गलाई मनाउने पर्व हो। यसले प्रकृतिको नयाँ जीवन, रङहरूको उत्सव र मानिसहरू बीचको मेलमिलापलाई प्रतिनिधित्व गर्दछ। यो पर्व असत्यमाथि सत्यको विजय, अन्यायमाथि न्यायको विजय र अधर्ममाथि धर्मको विजयको प्रतीक हो। पौराणिक कथाहरू पनि रहेका छन्। फागु पूर्णिमासँग धेरै पौराणिक कथाहरू जोडिएका छन्। होलिका दहन। दैत्यराज हिरण्यकश्यपले आफ्नो भक्त पुत्र प्रहलादलाई मार्न खोज्दा होलिका आगोमा प्रहलादसँग बसेकी थिइन् होलिका, तर प्रहलाद बचे र होलिका आगोमा जलेकी थिइन्। यस घटनालाई सम्झना होलिका दहन गरिन्छ। कृष्ण र राधाको प्रेम। भगवान कृष्णले राधा र गोपिनीहरूसँग रङ खेलेको कथा यस पर्वसँग जोडिएको छ। पर्व मनाउने तरिका। रङ खेल्ने। मानिसहरूले एक अर्कामा रङ, अबिर र पानी हान्छन्, जसले प्रेम र मेलमिलापको सन्देश दिन्छ। होलिका दहन। पर्वको अघिल्लो रातमा होलिका दहन गरिन्छ, जसले असत्यमाथि सत्यको विजयलाई प्रतीक गर्दछ। मिठाई र नाचगान। यस पर्वमा विभिन्न मिठाईहरू खान्छन् र नाचगान गरिन्छ। स्थानीय विविधता। नेपालको पहाडी क्षेत्र यहाँ फागु पूर्णिमाको रूपमा मनाइन्छ, जसमा रङ खेल्ने र होलिका दहन गर्ने परम्परा छ। तराई क्षेत्र। तराईमा यो पर्व एक दिनपछि मनाइन्छ र यसलाई तराई होलि भनिन्छ। सामाजिक महत्त्व। फागु पूर्णिमाको समाजमा एकता, सद्भाव र प्रेमको सन्देश दिन्छ। यसले जाति, धर्म र सामाजिक स्तरको भेदभावलाई मेटाउँदै सबैलाई एकै रङमा रङ्गिने अवसर प्रदान गर्दछ। आयुर्वेदिक महत्त्व पनि रहेको छ। यस पर्वमा प्रयोग गरिने रङहरूले छालाको रोग निवारण गर्ने मानिन्छ। होलिका दहनको धुवाँले शीतकालका रोगहरूको कीटाणु नष्ट गर्ने विश्वास छ। फागु पूर्णिमा नेपाल र भारतको सांस्कृतिक र धार्मिक परम्पराको एक महत्त्वपूर्ण अङ्ग हो। यसले प्रकृतिको सौन्दर्य, सामाजिक एकता र धार्मिक विश्वासलाई एकै ठाउँमा जोड्दछ। यो पर्व मानिसहरूलाई प्रेम, सद्भाव र आनन्दको सन्देश दिन्छ। हस् त दर्शकवृन्द, अर्को भिडियोमा पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि म ओझेल हुन चाहे। नमस्कार।